ओइ चोर, तैँले यो औँठी कहाँबाट ल्याइस् भन त? महाराजको नाम लेखेको।
अरे यो चोर भने के हो? यो मेरो औँठी हो, माफ गर्नु है, जे मनलाई त्यही नबोल्नु सबै।
के रे, के तँलाई राजा खुसी भएर यो औँठी दिएका हुन्?
राजा? अरे को राजा? कहाँको राजा? यो औँठी त मेरो पुर्खौली औँठी हो यो। म त केवल एउटा माछा मार्ने माझी हुँ, मसँग कहाँबाट आउँछ यस्तो औँठी?
के भइरहेछ?
ओहो, तेरो पेसा त खुबै राम्रो रहेछ त।
ओए बोल्नु जाउला, बोल्नुहोस्।
बोल
त्यो मेरो औँठी मलाई दिनुहोस् है। तपाईँ हेर्दाखेरि इमान्दार मान्छे जस्तो हुनुहुन्छ हजुर, तपाईँलाई नै भन्छु। म सुन्नु तपाईँको अब साँच्चै भन्नु पर्दाखेरि
भन्न।
कति रमाइलो हो केटाको हात समात्नु। छोड्नु। यो औँठी साँच्चै भन्नु पर्दाखेरि मैले माछाको भुँडीमा पाएको हजुर।
ओहो, यसको गन्ध सुन्दाखेरि त माछाको भुँडीबाट निस्केको भन्ने कुरामा कुनै दुई राय छैन।
मैले भने होइन हजुर, कस्तो मिठो गन्ध छ, सुवास छ।
पहाड त जानुपर्छ नि, तर फैसला गर्नलाई पहिला महाराजको दरबारमा जानुपर्छ। जाउँ।
महाराजका? अरे महाराजका किन जानु पर्यो हजुर?
हिँड।
यो औँठी बरु तपाईँहरू बाँडेर लिनुहोस् न, मलाई किन लाग्नु पर्यो?
चुप।
त्यतिको तपाईँ नधकाल्नु है मलाई।
ए, चुप लागेर हिँड।
सुन्नु न श्रीमानज्यू, त्यो तपाईँ राख्नुहोस् न, म राख्न सक्दिनँ। श्रीमानज्यू, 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 श्रीमानज्यू माफ गर्नुहोस्। आइया
दुवैजना लडेको के हो?
मलाई नलग्नुहोस् न, मलाई नलग्नुहोस् न भनेको, मलाई नलग्नुहोस् न। यत्तिका मलाई नलग्नुहोस् न, मलाई नलग्नुहोस् न हजुर। यत्तिका
ल पुग्यो पुग्यो पुग्यो। म भित्र गएर महाराजसँग सल्लाह गरेर आउँछु, तपाईँहरू यही द्वारमा बसिरहनु होला। अनि यो के हो, चोर भन्दा सिपाही खाँदा जस्तो छ, के पारा हो? सावधान भएर बस्नु होला।
बस।
यो महलमा तपाईँहरू बस्नुहुन्छ?
हुनुहुन्न। अब यसलाई मैले पनि लगाएर केही काम भएन। उठ, उठेर बस।
मलाई हात नलाउनु है, अलि यतातिर हेर्नु त,
के हो?
त्यहाँतिर अलि घाम छ।
यता आइज, मलाई घाम चाहिन्छ। चुप लागेर बस।
ऊ त्यो के हो?
अब तेरो परिवार र तँलाई मारेर चाहिँ चिल र गिद्धलाई खुवाइदिएको। चुप लागेर यहाँ बस।
मलाई मार्यो।
चुप न।
ए, छिटो छिटो छिटो, छोड्नुहोस् भने छोड्नुहोस्,
हेर्नुहोस् न हजुर, हेर्नुहोस्, मलाई मार्यो, मलाई मार्यो, मलाई माफ गर्नुहोस् हजुर, मलाई मार्यो।
छिटो छोड्नुहोस्, छिटो छोड्नुहोस्। तिमी बच्यो, महाराजको यही आदेश छ, यसलाई छोडिदिनुहोस् र साथै त्यो औँठीको बदलामा त्यो इनाम दिएर पठाउनु भएको छ।
कुन नाम हजुर?
यो हातमा लाउने सिक्री अघिको औँठीभन्दा अझै महँगो जस्तो देखिन्छ।
धन्यवाद हजुर।
ओहो, औँठी त धेरै बहुमूल्य रहेछ।
खोइ औँठी त त्यति बहुमूल्य देखिँदैन। हुन त राजा धेरै जस्तो सङ्गीन मुद्रामा हुनुहुन्छ, तर त्यो औँठीलाई देखेर खै किन हो कुनी धेरै भावुक हुनुभयो, आफ्नो पूर्व प्रेमीलाई सम्झे जस्तो। अनि यो माझीलाई यो इनाम दिनु।
ओहो, तपाईँले गर्दा त यो माझीले यत्रो महँगो इनाम पायो त।
हुन त मेरो कारणले होइन, यो त माझीकै कारणले हो, तपाईँकै कारणले।
होइन होइन हजुर, उहाँको मुखबाट अरू बेला जे मनलाई त्यही निस्के पनि अहिले चाहिँ ठिकै कुरा निस्क्यो। यो तपाईँले गर्दै हो हजुर, म एक्लै राख्न सक्दिनँ, यो हामी दुवैजना मिलेर बाँडौँ हजुर।
ए, आधी आधी गर्ने
हजुर
ओहो, माझी त कति ज्ञानी रहेछ।
गइहाल्छु नि।
अब असल मान्छे।
असल मान्छे जस्तो देखिन्छ है।
अब हामी साथी पनि भयौँ।
यहाँ कतै खाजा खाने ठाउँ थाहा छ कि?
पिउने ठाउँ पनि थाहा छ हजुर।
ल जाउँ न त।
त्यसो भए किन विलम्ब गर्ने, जाउँ।
जाउँ हजुर, जाउँ। तपाईँ अर्को जोडीदेखि चाहिँ म आत्मसाथीमा समात्नु है। कारण
म यसलाई सजाय दिन चाहन्छु। उनका ती कोमल हातका औँलाहरूबाट पानीमा खस्ने दुस्साहस यो औँठीले कसरी गर्यो? हे प्रिय शकुन्तला, म तिमीसँग माफी माग्न चाहन्छु। मैले तिमीलाई चिन्न सकिनँ, मैले तिमीलाई बहिष्कृत गरेँ। म पश्चातापको आगोमा जलिरहेको छु, मलाई माफ गरिदेऊ।